तपाईँहरूको हामी बचतकर्ता थप ऋणी पनि। त्यति नै हो, कसरी त्यति नै हो?
सर, हामीहरू
यसरी तपाईँहरूलाई ट्रस्ट गरेर हामीले राख्छौँ। यो अस्ति पनि यो समय आएको हो नि त होइन? डेट केरमेट भएको कति छ क्या?
हजुर हजुर हजुर।
हेरिहाल्नु न, एकैछिनमा देखिहालिन्छ।
होइन, त्यही
हेर्नुहोस् न एकचोटि मजाले, केही प्रब्लम त्यहाँ छ र त म आइरहेको छु। मैले बचत गर्ने यो खाता हो होइन, यहाँनिर चाहिँ 37,500 छ होइन। यहाँ 1000 हाल्यो, 1000 हालेपछि यहाँ
सरले कति राख्नलाई भन्नुभएको थियो यसमा?
होइन कति छ त्यहाँ जम्मा चाहिँ भन्नु न?
जम्मा 40 छ, 40K thousand 50, 40,050।
40 के, 40K अनि पछाडिको अमाउन्ट 40,050। चेक गर्नुहोस् त मजाले एकचोटि, त्यति नै हो।
लेखेको त मिस्टेक छ। ए सर, हेरेर भन्छु ल, बस्दै गर्नुहोस् न।
तपाईँ क्यालकुलेटर हान्नै पर्दैन क्या, त्यो आँखाले देखिन्छ क्या।
लास्ट पेज हो।
3-4 दिन अगाडिको हेर्नुहोस् न एकचोटि।
ए ल,
यो चाहिँ हाम्रो मैले बचत गर्ने यो खाता हो होइन, यहाँनिर चाहिँ 37,500 छ होइन। त्यहाँबाट यहाँ 1000 हाल्यो, 1000 हालेपछि यहाँ 38,050 भएछ। त्यसपछि फेरि 1000 हाल्यो, यहाँ चाहिँ 39,050 भएछ, फेरि 1000 हाल्यो, यहाँ 40,050 भएछ। भनेपछि 450 रुपियाँ गायब। यस्तो खालको यो हाम्रो सहकारीहरूले यस्तो खालको यो स्क्याम गर्छ होइन। यो खालको कतिजनाले को कोले भोग्नु भएको छ यो खालको समस्या, कमेन्टमा लेख्नु होला। र आफ्नो सहकारीमा आफ्नो पासबुकमा चाहिँ खातामा पैसा जम्मा गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले एकदम ध्यान दिनु होला है। यस्तै गरेर घट्छ। अस्ति पनि मेरो 4000 रुपियाँ पैसा चाहिँ यहाँनिर मिसिङ थियो, डेट चेन्ज भएको थियो है। This is not for the first time, this is second, third, I don't know how many times. अब काममा बिजी हुन्छ, वास्ता गरिँदैन। अब यस्तो खालको आफ्नो यहाँ आँखा अगाडि नै यसरी मिस्टेक हुन्छ। अब यो कुरोलाई मैले मेरो आफ्नो सम्पूर्ण प्यारा प्यारा दर्शकहरू माझ पुऱ्याउनु पर्छ भन्ने आशयले यो भिडियो हाल्दैछु। तपाईँहरू आफ्नो सहकारीमा भएको पैसा चाहिँ बचत गर्दै गर्नुभएको पैसालाई चाहिँ एकदम ध्यानपूर्वक बचत गर्नुहोला, भरसक नगरेकै राम्रो। अब हाम्रो चाहिँ बाध्यता हुन्छ यहाँ दैनिक बचत गरेर महिनामा निकालेर एउटा कुनै व्यापार टारौँ भन्ने हिसाबले बचत गरिएको हुन्छ। अनि यसरी पैसा मिसिङ भएको देख्दाखेरि मनै एकदमै हुँदो रहेछ क्या ल होइन। ल यति हो गाइस है, तपाईँहरूको लागि यो सानो भिडियो मैले हालिदिएको छु। तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने सक्दो सेयर गर्नु होला है त। म चाहिँ यहाँ चित्त नबुझेर सहकारीमा आइरहेको छु, के भन्दो रहेछ हेरौँ है त। हेलो बहिनी, मेरो के छ यो, कति पैसा निस्किन्छ?
हजुर सर। सरले कति राख्नलाई भन्नुभएको थियो यसमा?
होइन कति छ त्यहाँ जम्मा चाहिँ भन्नु न?
जम्मा 40 छ, 40K thousand 50, 40,050।
40K, 40K अनि पछाडिको अमाउन्ट 40,050। चेक गर्नुहोस् त मजाले एकचोटि,
हजुर। त्यति नै हो,
त्यति नै हो, त्यति नै हो।
लेखेको त त्यति नै छ।
कसरी त्यति नै हो?
हेरौँ, जोडेको मिस्टेक छ।
त्यो हेर्नुहोस् न एकचोटि मजाले, केही प्रब्लम त्यहाँ छ र त म आइरहेको छु।
ए सर, हेरेर भन्छु ल।
हेरिहाल्नु न, एकैछिनमा देखिहालिन्छ।
होइन, त्यही त हेर्दैछु, बस्दै गर्नुहोस् न।
तपाईँ क्यालकुलेटर हान्नै पर्दैन क्या, त्यो आँखाले देखिन्छ क्या।
लास्ट पेज हो।
3-4 दिन अगाडिको हेर्नुहोस् न एकचोटि।
ए ल, म स्टार्टिङदेखि नै हेर्न थालेँ।
स्टार्टिङको त अरू हेरौँला फेरि मजाले, पहिला लास्टको चाहिँ हेर्नुहोस् न। 4 दिन अगाडिसम्म त्यो कति छ हेर्नु त,
35,
पछाडिको तिनवटा डिजिट चाहिँ हेर्नुहोस् न भनेको क्या।
500।
अनि त्यहाँबाट भोलिपल्ट कति मैले त्यहाँ 400 रुपियाँ हालेर के हालेँ, के गरेँ?
अनि 500 पछि भाइ हेर्नु न यहाँ, 500 पछि यहाँसम्म 500 छ होइन, अनि यसपछि 50 50 छ। एकचोटि सरलाई नै थाहा हुनु पऱ्यो नि त। सर
होइन, यो अस्ति पनि यो समय आएको हो नि त होइन।
हजुर, यसको लागि केयरफुल।
यो मैले अझै उता हेरेकै छुइनँ, हेरेँ भने त के के होला कसो होला थाहा छैन।
हजुर,
डेट केरमेट हुनु हुँदैन नि त, यो राखेको डेट होइन र, डेट केरमेट भएको कति छ क्या।
केयरफुल, एक्ज्याक्टली। हजुर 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 सर,
यसरी तपाईँहरूलाई ट्रस्ट गरेर हामीले राख्छौँ।
हामीहरूले हामी
नै तपाईँलाई मैले त रिपोर्ट गर्नु पऱ्यो नि त यहाँ होइन।
हजुर हजुर। यो त सिरियसै भयो होइन। अब 50 रुपियाँ दाम 500। सर, यहाँ फेरि मिस्टेक, उहाँको 500 छ, दिदीले 50 रुपियाँ।
नमस्ते नमस्ते सर,
बस्दै गर्नुहोस् सर।
ओ नमस्ते नमस्ते।
अध्यक्षज्यू नमस्ते, के छ, आराम हुन्छ?
बस्नु।
5 अनि दुईवटा शून्य हुनुपर्ने हो।
हजुर।
हजुर।
म।
कुरा गरौँ न।
एउटा फाइनेन्स हो तपाईँहरूको, होइन? एउटा रेपुटेसन आउँछ नि त सबैभन्दा पहिला त, होइन र?
यो कुरा
तपाईँहरूको हामी बचतकर्ता थप ऋणी पनि तपाईँहरूको हो नि त। हामी त तपाईँहरूले गर्दा हामी चलिरहेछौँ। तर मैले यति मात्रै हजुरलाई
हाम्रो हातमा आएपछि अब हामीले के भन्ने, यो कुरालाई कसरी गर्ने भनेर त हामी गर्छौँ नि त।
नै, मैले चाहिँ
हामीलाई पनि थाहा छ, यो जस्तै त्यस्तो गर्न मिल्दैन। यो कुरा त सधैँभरि हामीसँग आइरहँदैन नि।
आउँदैन नि।
म कहिले देख्दिनँ।
मैले आज कति दिनपछि आज मात्रै हेर्दैछु क्या, त्यही पनि अब यो साइन गर्न जानु भन्दाखेरि हेरेको यसो, अब त्यो हेर्ने क्रममा अब ल।
अनि यो पासबुक त तपाईँहरूसँग हुन्छ, यहाँ पैसा यहाँ जे लेखेको छ त्यो तपाईँहरूले लिएर जानुहुन्छ।
यहाँ त
समस्या आयो त हामी आउने हो, नभए त आउनुहुन्न नि तपाईँहरू, होइन? हामीहरूकोमा पनि समस्या आयो भने तपाईँहरू कहाँ जाने हो, होइन? भने यो कुरा चाहिँ म उसलाई क्लियर गरौँला सर।
हुन्छ, एक्सन लिनुहुन्छ होला नि त, होइन? Right, this is it for now. Bye bye, see you next video.